बालेन शाहले पार्टी पनि खोल्दैछन्, उनी उतातिर लपक्कै हुने त होइन भनाइ पनि छ क्या केही व्यक्तिहरूले।
अब यस्तो छ, बालेन शाहले पार्टी खोल्न हुँदैन भन्छु म चाहिँ। बालेन शाहले पार्टी खोल्ने बेला होइन अहिले। अहिले यदि साँच्चा नागरिक बालेन हो भने, सुन्नुहोस् है, साँच्चा नागरिक बालेन हो भने बालेनले के गर्नुपर्छ त भन्नु भनेदेखि आफू नेतृत्व गर्न चाहने हो भने 5-7 जना मान्छे जति पनि अहिले चर्चित मान्छेहरू छन् ती मान्छेहरूलाई हात हालेर एउटा चुनावमा जाने वातावरण बनाउनुपर्छ। पद छोडिदिनुहोस्, विचार फरक छन्, सोच फरक छन्, शैली फरक छन्, सबैको फरक पनि हुन्छ, यो जन्मजातै स्वभाव पनि हो। त्यो सबै चिजलाई छोडेर साँच्चीकै राष्ट्र निर्माण गर्ने हो भने बालेन शाहले बरु भन्नुहोस् तपाईँलाई पार्टीको अध्यक्ष बन्न रहर छैन, हामी बनाइदिन्छौँ, तर रविलाई त्यहाँ ल्याएर मिलाउनुपर्छ। तपाईँलाई भन्नुहोस् प्रधानमन्त्रीलाई तपाईँलाई चाहियो हो भने प्रधानमन्त्री बनाउन तयार छौँ, तर त्यो ठाउँमा हर्क, रवि, बालेन, कुलमान, सन्दुक रोही जस्ता मान्छेहरू समावेश हुनुपर्छ।
हर्क साम्पाङले चाहिँ के भनेका छन् भने बालेन शाहलाई तिमीले नै हो मलाई प्रधानमन्त्री बनाउन नखोजेको नचाहेको भन्ने एउटा आरोप पनि लगाएर र आफूले आफ्नो सल्लाहकारलाई चाहिँ कानुनी तथा गृहमन्त्री चाहिँ बनाउने, मलाई चाहिँ बनाउनमा किन तिमीले चासो देखाएनौ
देखाएन हो। यो अलिकति सुन्नुहोस् न, म यो भन्छु के भने प्लिज यो चाहिँ अलिकति हामीले राष्ट्र बनाउने कुरामा धेरै सिरियस हुनुपर्छ।
भन्ने यो प्रश्नलाई कसरी हेर्नु भएको छ?
जेलेसीले गरेर राष्ट्र अहिले ध्वंस भएको छ। हर्कजीलाई अहिले मेयर साहब ठिक छ क्या,
अहिले पछिल्लो समय चर्चा भएको बुर्किना फासो हेर्नु न सर।
बुर्किना फासो हेर्नुहोस्, त्यस कारणले त्यस्तो हुँदैन क्या, राष्ट्र चलाउनमा टु मच डिफिकल्ट चिज हो। हर्कजीले चाहिँ अलिकति मै मात्रै हो कि भन्ने ठान्नुभयो। हर्कजी भन्दा त हजारौँ गुणा मान्छेहरू चाहिँ नेपालमा क्यापेबल र दक्ष छन्। मैले उहाँलाई अध्यक्ष भने होइन, उहाँ दक्ष हुनुहुन्छ, बुझ्नु के? मैले तपाईँलाई के भन्छु भने उहाँले अनेस्टली भने के मेयरले त्यो नगरको काम गर्ने हो, नेपालको प्रधानमन्त्रीले यो सिङ्गो राष्ट्रको काम गर्ने हो, होइन भन्नुहोस् त। मेयरले आफ्नो काम छोड्ने, मेयरको जनतालाई सुशासन दिने, मेयरसँग आएको बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, बाटोघाटोहरू शिक्षा दीक्षा स्वास्थ्यहरूको लागि राम्रो गर्ने, आफ्नो नागरिकहरू कुनै चिजबाट चाहिँ विमुख नहोस् भनेर उहाँले त्यहाँनिर हेर्न पर्ने होइन। म एकछिन मैले तपाईँलाई के भन्दैछु भने मैले श्रमदान गर्नुपर्छ, म पनि श्रमदानको कदर गर्ने मान्छे हो, तर पटक पटक हरेक क्षेत्रमा श्रमदान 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 भन्दा श्रमदान गर्ने जनताले पनि त कहिलेकाहीँ त वाक्क लागेन, सत्तामा पुग्ने हो तँलाई श्रमदान गर्नुपर्छ। त्यो श्रमदान भने कुन बेला त आपतकालीन अवस्थामा। अहिले देशमा श्रमदान गर्नुपर्छ। सिंहदरबार जनताले सफा गर्दा नि हुन्छ, पुलिस चौकीहरू जनताले सफा गर्दा नि हुन्छ, अदालतमा सफा गर्न गए नि हुन्छ। म श्रमदान गर्छु भनेर म वकिलले गर्न नसकेका म चाहिँ जान सकेर मिल्छ अरू बेलामा? त्यस कारणले उहाँको थोरै अलिकति सोचाइमा फरक छ है, बुझ्नु नि। हर्क साम्पाङ उनलाई मैले अनक्यापेबल भने होइन, तर उहाँको सोचाइमा राष्ट्र बनाउने कुरा, नगर बनाउने कुरा, जनतासँग लिने कुरा फरक चिज
तर बालेन शाहलाई चाहिँ खोजी खोजी प्रधानमन्त्री बनिदेऊ भन्न हुने भने, तर बिचरा हर्क साम्पाङ म बन्छु यो देश म बनाउँछु भन्दा चाहिँ दिएन।
हुने।
यो किन यस्तो? तपाईँले अघि मेयरको काम मेयरले नै मेयरकै स्थानमा रहेर काम गर्नुपर्छ भनेर भन्दै गर्दा अलिकति यहाँनिर त विवाद भएको जस्तो देखेन।
यस्तो भयो, यो बालेन शाहले तपाईँको उनको पनि भूमिका अलिकति विवादात्मक देख्छु म चाहिँ, टु बी अनेस्ट। हेर्नुहोस्, हामी नागरिक हो, कसैलाई उचाल्न र कसैलाई पछार्न पर्छ भन्ने छैन। देखिएको समकालीन नेतामा पारदर्शी र भ्रष्ट नगरेको नेता चाहिँ एउटा बालेन हो है, नगर प्रमुख भनेर हामीले देखेका हौँ। तर पछिल्लो चरण उनले जुन जेनजी आन्दोलनमा स्ट्याटस राम्रोसँग लेखे, म जेनजी होइन तर मेरो जेनजीसँग समर्थन छ, म यदि जेनजी पुस्ता भए म आन्दोलनमा सरिक हुन्थेँ, तैपनि मेरो समर्थन छ। यो भने के हो? युवाहरू उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ, अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ, तिमीहरू लड भन्ने उहाँको आशय हो नि, होइन भन्नुहोस् त। जब तपाईँलाई भन्दैछु एकदम सिरियस, टु बी सिरियस हेर्नुहोस् यहाँ, नेता बन्नु ठुलो कुरो होइन, नेता बनिसकेपछि नेतृत्व लिइसकेपछि त्यसको समाधान गर्न सक्नु ठुलो कुरा हो, बुझ्नु भएन कि? नेता बन्नु ठुलो कुरो होइन, नेतृत्व लिनु पनि ठुलो कुरो होइन, तर नेता र नेतृत्व बनिसकेपछि त्यसको समस्या समाधान गर्नु कुरो ठुलो कुरो हो।
तर अहिले सर पछिल्लो समय मैले यो सामाजिक सञ्जालमै चाहिँ एउटा मैले के देखिरहेको छु भने जुन निर्दोष जेनजी आन्दोलनमा घुसपैठ गर्ने विदेशी शक्ति केन्द्रको आडमा हत्या, विध्वंस, तोडफोड, आगजनी जस्ता कार्य गरेर धमिलो पानीमा माछा मार्ने खेलमा, धमिलो खोलामा माछा मार्ने खेलमा सहभागी देखिने कमान्डर सुदर गुरुङ र नदेखिने मुख्य योजनाकार काठमाडौँका महानगरपालिका प्रमुख बालेन शाह र केही समयभित्र पक्राउ पर्दैछन्। राष्ट्रिय मानव अधिकार आयोगमा केपी ओली, रमेश लेखक, आइजिपी सर्वेन्द्र बालेन्द्र शाह, सुदन गुरुङ विरुद्ध निवेदन पनि परिसकेको छ। उजुरी दर्ता गराई कारबाही प्रक्रियामा गएको छ भन्ने जस्तो न्युजहरू आइरहेको छ।
अगाडि बढाएको छ भन्ने होला न्युज आयो। अब यस्तो छ, यसमा मैले बालेन शाहलाई पक्रिन पर्छ भन्ने चाहिँ होइन, तर नैतिकता अलिकति गुमाएको हो कि, बुझ्नुभयो नि। पछिल्लो चरण जेनजीको आन्दोलनमा जो बालेनले गरेको भूमिकामा अलिकति शङ्कास्पद देखियो है। म उहाँसँग त्यसमा चाहिँ अलिकति असन्तुष्ट छु। जस्तो तपाईँलाई भन्यो नि, त्यत्रो मान्छेहरूले शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, त्यत्रो मान्छे घाइते अपाङ्ग भए, स्ट्याटस त लेख्नु पनि उहाँले, तर पछि किन एउटा घाइते अपाङ्गलाई भेट्न नजानु भएको?
हो हो
बुझ्नुभयो कि? जान पर्छै पर्दैन थियो। हेर्नुहोस्, म गएँ भने मलाई कसैले चिन्दैन थियो, बालेन गयो बालेनले चिन्थ्यो, सही हो, म गएको हो, तर कसैले चिनेन।
पर्थ्यो,
त बालेन गयो भने त बालेन आयो, बालेन बालेन यस्तो हल्ला हुन्थ्यो, एउटा राम्रै हुन्थ्यो। दोस्रो कुरा, दाह संस्कार गर्ने ठाउँमा पनि जानु भएन।
जानुभयो।
किन? नेपाली नागरिकलाई एउटा अलिकति पनि एउटा उहाँको चाहिँ यो फेरि कमजोरी देख्छु। हेर्नुहोस्, रवि लामिछाने यदि उसले कुनै पनि सहकारीमा सेयर लिएर अनि उसले लोन ल्याएको छ भने ऊ कारबाहीको भागीदारी हुनुपर्छ। मैले मेरो वर्मले देख्यो र मैले बुझे अनुसारले, मैले समाचारमा पाए अनुसारले उसले कुनै पनि ठाउँबाट लोन ल्याएको प्रत्यक्ष ती लोनले त तिलपुचे लेख्न पर्ला नि, साँची राखेर
छानबिन समितिले पनि पाएन नि।
पाएन नि त। त्यही त तपाईँको सांसद छानबिन समितिले गरे होइन, नपाइसकेपछि उसलाई के भयो त भन्दाखेरि अब देशमा राष्ट्रको चाहिँ निर्माण गर्ने भनेको रवि लामिछाने भने आम जनताले बुझ्यो। आमाहरू हेर्नु रोएर बोलेका छन् नि, केपी ओलीको उमेरका आमा बाबुहरू रोएर बसेका छन् नि।
तर अस्ति किन पत्याइएन सर? जसरी यो हुल पचासौं हजारको हुल गरेर नको कारागारबाट रवि लामिछानेलाई त्यसरी ल्याइयो, प्रधानमन्त्रीको रूपमा देख्न पाउनुपर्छ, अब हामीले प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यसरी ल्याइयो। तर जेनजी पुस्ताले उहाँको नामै लिन मानेन, उहाँलाई पत्याइएन किन?
जेनजी पुस्ताले नपत्याएको नि होइन, होइन भन्नुहोस् न। अब भिडमा त कसले के बोल्छ भनेर कसैको पछि लाग्न सकिन्न। जेनजी पुस्ताले त्यत्रो नाराबाजी पनि गरेको थियो नि त, रवि निकाल्न पर्छ भनेको थियो नि। जनता कस्ता हुन्छन् भने अलिकति सोचेर बुद्धि पनि विवेक पनि पुर्याइहाल्दैनन् कि ल लैमा बढी लाग्ने छ।
ल ल मात्र
रवि लामिछाने तत्कालीन अवस्थामा कारागारबाट निस्किँदाखेरि म जान्न भनेर उसले भनेको आवाज हामीले बुझ्छौँ, पाउँछौँ। र दोस्रो उसले त्यो के अरे त्यसो भने म चाहिँ तिमीलाई यहाँको सुरक्षाको लागि भने तिमी निस्किदियो भने उसले अदालतबाट पेपर ल्याएको छ, त्यो पेपरको आधारमा ऊ छुटेको छ मेरो बुझाइमा। र फेरि पनि मैले के लेखेँ भने तपाईँ छुट्न हुन्न, तपाईँ सरकारलाई फेरि पनि फिर्ता गराउनुपर्छ, तपाईँ निर्दोष हामीलाई लागेको छ, निर्दोष हुँदा हुँदै किन चाहिँ आन्दोलनले गर्दा छुट्यो भन्ने बनाउने, तपाईँ जानुहोस् र निस्किनुपर्छ। जस्तो तपाईँले अहिले भन्नुभएको जस्तै सुन्नुहोस् है, सुशीला कार्कीले पूर्व न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर, उहाँले पनि भन्नुभएको रविलाई रात बजे 12 बजे उठाएर कुरा आएको छ, एउटा मान्छेलाई यस्तै मानसिक हेरेसमेन्ट गराउने, डिप्रेसनमा जाने, त्यसले उसले बोले होइन मैले बोले हो र।
होइन
नेपाल कम्युनिस्ट पार्टीबाट लामो समय राजनीति गरेर राष्ट्रपति बनेका विद्यादेवी भण्डारीले पनि त्यही बोले होइन, रवि निष्कलङ्क छ है, त्यत्तिकै दुःख दिइरहेछ राज्यले, उनले पनि बोलेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि बोलेका छन्, प्रचण्ड आफूले पनि बोलेका छन्, अनि हामीले मात्रै बोले हो र भने सिङ्गो राष्ट्रले बोलेको छ त प्रमाण छ भने जनतालाई देऊ न त, यहाँनिर यो चाहिँ प्रमाण छ।
बोले होइन।
त्यस कारणले सुरुमा सत्ताभन्दा बाहिर यो त यस्ता यो त द्वैत मान्छेहरू पनि कुरा गर्न साध्य हुन्छ, यस्ता द्वैत मान्छेको कुरा गर्नुहुन्छ सर, यिनीहरू त हुँदै होइन कि, यिनीहरूको कुरै नगर्नुहोस्, फटा हुन् यिनीहरू, भ्रष्टाचारी हुन्, यिनका नामै नल्याउनुहोस्।
त्यतिखेर त केपी शर्मा ओलीले पनि बोलेका होइनन्, प्रहरीको आइजीले नै बोलेका थिएनन्।
तर के भने पछिल्लो आम जनताले नै बोलिरहेको छ कि रविले गल्ती गरेछ भने कारवाही गर, ठिक हो, गर्नु पर्यो नि त,
त्यही त अहिले यही नै छ क्या। अब सुशीला कार्की अहिले प्रधानमन्त्री हुँदै गर्दा अथवा रविलाई त अहिले अल्झाइरहेको अवस्था छ होइन, उनी दोषी छन् भने कारागारमै चलान कारबाही गर्नु पर्यो होइन, निर्दोष छन् भने छोड्नु पर्यो नि होइन।
कारवाही गर्नु पर्यो, हो छोड्नु पर्यो। अब यस्तो छ,
यो पूर्वपक्षको लागि भनेर यसरी किन अल्झाइएको छ?
यस्तो छ, अब यसलाई अहिले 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 सुन्नु,
अथवा अब 6 महिना पछाडि अब चुनाव हुँदैछ सर एकैछिन, 6 महिना पछाडि चुनाव हुँदैछ, अथवा त्यो चुनावमा रवि लामिछाने भाग लिन पाउने कि नपाउने अलिकति जनताको चासोको विषय त्यो छ क्या सर।
यस्तो छ, यो चाहिँ लामो समय धेरै वर्ष भयो रविलाई थुनेको, लामो समय भयो क्या, कसैले पनि अन्याय के प्रमाणित गरेर जेलले चलान गर्न पर्यो होइन भने छिटो भन्दा छिटो चाहिँ उसलाई जेलबाट मुक्त गर्नुपर्छ। दुईटामा एउटा के गल्ती गरेर चाहिँ कारवाही गरिहाल्न पर्यो यो सरकारले।
हो, गरिहाल्नु
फेरि म अर्को क्वेसन तपाईँलाई आज के अरे अर्को उत्तर के दिन्छु भने, जानकारी गराउँछु भने रवि मात्रै होइन, यहाँ त राजनीतिक प्रतिशोध रविको एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति थियो र चाहिँ तपाईँको चाहिँ बढी हल्ला भयो त।
होइन,
राजनीतिक प्रतिशोधको आधारमा साधेका मुद्दाहरूको छिटो छानफान हुनुपर्छ।
गर्नु पर्यो।
वर्षौं लाएर मान्छेलाई जेल खोज्ने पूर्वपक्षमा त यो काम गर्नुहुन्न हेर्नुहोस्, किनभने एकजना मान्छे जेल जानु भनेको राष्ट्रलाई कति घाटा लाग्छ थाहा छ? ऊ देशको श्रमिक थियो होला, ऊ देशको बुद्धिजीवी थियो होला, उसको आफ्नो कला क्षमताहरू प्रदर्शन गर्न पाएन। त्यस हिसाबले पनि के भने उसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले निकाल्नुपर्छ। त्यस्ता मान्छे सबैलाई गल्ती गरेर सबैलाई कारवाही गर्नुपर्छ, प्रमाणित रूपमा गर्नुपर्छ।
अब फेरि अन्तिममा सर, सुमना श्रेष्ठले पार्टी त्याग गरेकी छिन् होइन, पार्टी मात्रै त्याग गरेन तर उनले केही रवि लामिछानेमाथि आरोप पनि लगाएर आरोप उनले 5वटा आरोप लगाइरहेकी छिन्। के के छन् भने म तपाईँलाई थोरै भन्दै, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिराख्ने, गल्तीको बोझ पार्टीका सबैजनाले बोकिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेका विरुद्ध मिडिया ट्रायल गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेताहरूलाई राखेको भन्ने जस्ता आरोपहरू उनले लगाएर कसरी हेर्नु भएको छ?
यो समयमा उसले भने अब उहाँको लागि त ठिकै होला, कुनै पनि पार्टीको नेतृत्वले गल्ती गरेछ भने सामान्य ठाउँमा गएर भन्नुपर्छ, तर सुमना श्रेष्ठलाई बनाउनु पनि त रवि होला नि त। हिजो तपाईँले चिन्नुहुन्थ्यो सुमना श्रेष्ठ कुन देशको नागरिक हुनुहुन्थ्यो कि, कहाँ गएर चाहिँ भाँडा माझ्नुहुन्थ्यो कि, कहाँ गएर पढाउनुहुन्थ्यो कि, कहाँ गएर ब्युटिसियनको काम पो गर्नुहुन्थ्यो, के गर्नु थाहा छ?
चिन्थेन भने थिएन, हामी कसैलाई
अहिले पनि चिन्दैनौँ नि हामी, चिन्छौँ र। उनी त एउटा चाहिँ रवि लामिछानेले चाहिँ अब नेतृत्व बनाउँदाखेरि तपाईँलाई चाप्लुसी गरे भरमा होइन, राष्ट्र निर्माणप्रति तपाईँले थोरै चेतना भएको मान्छेहरूलाई नेतृत्व दिनुपर्छ, राष्ट्र नायकहरू यिनीहरू अहिलेका, बुझ्नु नि? हामी सघाउन तयार छौँ, तर पार्टी खोलेर तपाईँले पार्टी खोल्नुभयो भने हेर्नुहोस् है, अहिलेसम्म पार्टी खोल्नु भएको छैन, यदि पार्टी खोल्नुभयो भने तपाईँ पनि काङ्ग्रेस एमालेको मतियार हो।
होइन सर, फेरि पार्टी खोलिएन भने फेरि यही पुरानै अनुहारहरू काङ्ग्रेस एमाले माओवादी अनुहार नै देखिने हो कि फेरि भोलि?
राष्ट्रिय स्वतन्त्र पार्टी छ त, यो देशमा कहाँ भ्रष्टाचार गरेको छ उसले? हेर्नुहोस्, चाहे श्रम विभागमा हेर्नुहोस्, चाहे खेलकुदमा हेर्नुहोस्, एक एक थाहा छ हामीलाई। खेलकुदमा यति भ्रष्ट छ, श्रम विभागमा यति भ्रष्ट छ, हरेक ठाउँ।
हरेक ठाउँमा छ नि सर भ्रष्टाचार त।
तपाईँले सुन्नु, आज श्रमिकहरूले अन्याय मागेका छन्, हामी त ट्रेड युनियन चलाएर बसेका मान्छे हो नि, श्रमिकको आन्दोलनमा पट्ट परेर जोडिएको हो नि। तपाईँले मेरो अफिसमा आएर कसैले छापा मार्छ भने 1000 भन्दा बढी श्रमिकहरू म कहाँ निवेदन परेको छ अहिले, उद्धार गरिदिनुहोस्, जागिरबाट निष्कासन भएको छ, के भन्छ मेरो पैसा उठाइदिनुहोस्, फलानु मेन पावरले ठग्यो, अब गर्ने कि नगर्ने? हामी दावा र च्यालेन्जका साथ हो, यदि गर्दैन भने कठाला समात्ने काम अब हाम्रो हुनेछ। जेनजीले मात्रै होइन, अब हामीले पनि छोड्नेवाला छैन।
अब जस्तै सर, जसरी अहिले प्रधानमन्त्री पनि हाम्रो डाक्टर सन्दीप के अरे सिन्धुक रुइत कहाँ पनि गएर मन्त्री बनिदिनु पर्यो भन्न जानुभएछ प्रस्ताव लिएर, तर सिन्धुक रोहितले चाहिँ म बिरामी छोडेर म मन्त्री बन्न जान्न भन्नु।
एकदमै सन्दीप रोहीले गरेको तपाईँको आशय मैले सरी काटेँ, उहाँले गरे एकदम ठिक छ। उहाँ सन्दीप रोही भनेको आँखाको विशेषज्ञ होइन भन्नुहोस् त, डाक्टर पढेको मान्छे।
तर कतिपयको भनाइ चाहिँ के छ भने नि सर, अब बिरामीलाई सँगसँगै तर देश पनि रोइरहेको छ, देशको आँखा पनि खोल्नलाई चाहिँ डाक्टर सिन्धुक रोहित जस्ता व्यक्ति जानुपर्छ भनाइ पनि छ क्या?
यस्तो सुन्नुहोस् न सर, मैले सरी तपाईँको भनाइ ठिक हो, हरेक सेक्टरमा हरेक मान्छे दक्ष हुन्छ भन्ने छैन।
छैन। हो।
उहाँ मेडिकल फिल्डमा दक्ष हुनुहुन्छ होला अरे, राष्ट्र बनाउने विषयमा फरक पाटो हो यो, होइन? पत्रकार बन्ने तपाईँहरू आफू हुनुहुन्छ, पत्रकारको पाटो आफ्नो हो, गाडी चलाउने ड्राइभरको पाटो आफ्नो हो, राष्ट्र चलाउने पाटो पनि आफ्नो हुन्छ। त्यस कारणले दक्ष मान्छे बनाउनु पर्छ के।
अब दक्ष मान्छे बनाउनु पर्छ भन्दै गर्दा सरले चाहिँ हर्क साम्पाङ धरानबाट हाम फालेर आए यहाँ, तर उहाँलाई चाहिँ किन दिएन? अहिले उहाँ रोइ कराई गर्नु भएको छ, उहाँ देख्नु भएको छ कि छैन? अहिले बालेन शाह र उहाँको एकदम जुहारी परिरहेछ अहिले।
सर यस्तो परिरहेछ, यस्तो भएको छ। यो के हो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हर्कजीले चाहिँ अलिकति मै मात्रै हो कि भन्ने ठान्नुभयो। हर्कजी भन्दा त हजारौँ गुणा मान्छेहरू चाहिँ नेपालमा क्यापेबल र दक्ष छन्। मैले उहाँलाई अदक्ष भने होइन, उहाँ दक्ष हुनुहुन्छ, बुझ्नु के? मैले तपाईँलाई के भन्छु भने उहाँले अनेस्टली भने के, मेयरले त्यो नगरको काम गर्ने हो, नेपालको प्रधानमन्त्रीले यो सिङ्गो राष्ट्रको काम गर्ने हो, होइन भन्नुहोस् त। मेयरले आफ्नो काम छोड्ने, मेयरको जनतालाई सुशासन दिने, मेयरसँग आएको बजेटलाई के अरे सही ढङ्गले सदुपयोग गर्ने, बाटोघाटोहरू, शिक्षा दीक्षा, स्वास्थ्यहरूको लागि राम्रो गर्ने, आफ्नो नागरिकहरू कुनै चिजबाट चाहिँ विमुख नहोस् भनेर उहाँले त्यहाँनिर हेर्न पर्यो होइन। म एकछिन मैले तपाईँलाई के भन्दैछु भने मैले श्रमदान गर्नुपर्छ, म पनि श्रमदानको कदर गर्ने मान्छे हो, तर पटक पटक हरेक क्षेत्रमा श्रमदान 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 भन्दा श्रमदान गर्ने जनताले पनि त कहिलेकाहीँ त वाक्क लाग्ने, सत्तामा पुग्ने हो तँलाई श्रमदान गर्नुपर्छ। त्यो श्रमदान भने कुन बेला त? आपतकालीन अवस्थामा। अहिले देशमा श्रमदान गर्नुपर्छ। सिंहदरबार जनताले सफा गर्दा नि हुन्छ, पुलिस चौकीहरू जनताले सफा गर्दा नि हुन्छ, अदालतमा सफा गर्न गए नि हुन्छ। म श्रमदान गर्छु भनेर म वकिलले गर्न नसकेका म चाहिँ जान सकेर मिल्छ अरू बेलामा? त्यस कारणले उहाँको थोरै अलिकति सोचाइमा फरक छ है। बुझ्नु नि, हर्क साम्पाङ उनलाई मैले अनक्यापेबल भने होइन, तर उहाँको सोचाइमा राष्ट्र बनाउने कुरा, नगर बनाउने कुरा, जनतासँग लिने कुरा फरक चिज
तर बालेन शाहलाई चाहिँ खोजी खोजी प्रधानमन्त्री बनिदेऊ भन्न हुने भने, तर बिचरा हर्क साम्पाङ म बन्छु, यो देश म बनाउँछु भन्दा चाहिँ दिएन।
हुने।
यो किन यस्तो? तपाईँले अघि मेयरको काम मेयरले नै मेयरकै स्थानमा रहेर काम गर्नुपर्छ भनेर भन्दै गर्दा अलिकति यहाँनिर त विवाद भएको जस्तो देखेन।
यस्तो भयो, यो बालेन शाहले तपाईँको उनको पनि भूमिका अलिकति विवादात्मक देख्छु म चाहिँ। टु बी अनेस्ट, हेर्नुहोस्, हामी नागरिक हो, कसैलाई उचाल्न र कसैलाई पछार्न पर्छ भन्ने छैन। देखिएको समकालीन नेतामा पारदर्शी र भ्रष्ट नगरेको नेता चाहिँ एउटा बालेन हो है, नगर प्रमुख भनेर हामीले देखेका हौँ। तर पछिल्लो चरण उसले जुन जेनजी आन्दोलनमा स्ट्याटस राम्रोसँग लेखे, म जेनजी होइन तर मेरो जेनजीसँग समर्थन छ, म यदि जेनजी पुस्ता भए म आन्दोलनमा सरिक हुन्थेँ, तैपनि मेरो समर्थन छ। यो भने के हो? युवाहरू उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ, अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ, तिमीहरू लड भन्ने उहाँको आशय हो नि, होइन भन्नुहोस् त। जब तपाईँलाई भन्दैछु एकदम सिरियस, टु बी सिरियस, हेर्नुहोस् यहाँ, नेता बन्नु ठुलो कुरो होइन, नेता बनिसकेपछि नेतृत्व लिइसकेपछि त्यसको समाधान गर्न सक्नु ठुलो कुरा हो। बुझ्नु भएन कि? नेता बन्नु ठुलो कुरो होइन, नेतृत्व लिनु पनि ठुलो कुरो होइन, तर नेता र नेतृत्व बनिसकेपछि त्यसको समस्या समाधान गर्नु कुरो ठुलो कुरो हो।
तर अहिले सर पछिल्लो समय मैले यो सामाजिक सञ्जालमै चाहिँ एउटा मैले के देखिरहेको छु भने जुन निर्दोष जेनजी आन्दोलनमा घुसपैठ गर्ने विदेशी शक्ति केन्द्रको आडमा हत्या, विध्वंस, तोडफोड, आगजनी जस्ता कार्य गरेर धमिलो पानीमा माछा मार्ने खेलमा, धमिलो खोलामा माछा मार्ने खेलमा सहभागी देखिने कमान्डर सुदर गुरुङ र नदेखिने मुख्य योजनाकार काठमाडौँका महानगरपालिका प्रमुख बालेन शाह र केही समयभित्र पक्राउ पर्दैछन्। राष्ट्रिय मानव अधिकार आयोगमा केपी ओली, रमेश लेखक, आइजिपी सर्वेन्द्र बालेन्द्र शाह, सुदन गुरुङ विरुद्ध निवेदन पनि परिसकेको छ। उजुरी दर्ता गराई कारबाही प्रक्रियामा गएको छ भन्ने जस्तो न्युजहरू आइरहेको छ।
अगाडि बढाएको छ भन्ने होला न्युज आयो। अब यस्तो छ, यसमा मैले बालेन शाहलाई पक्रिन पर्छ भन्ने चाहिँ होइन, तर नैतिकता अलिकति गुमाएको हो कि, बुझ्नुभयो नि? किन भन्नुहोस् त, मैले मेरो पर्सनल न्युज छैन, मलाई राज्यले चिन्दैन, म कहाँ जान्छु, म एक्लै जान्छु। आज पनि तपाईँलाई थाहा छ, वनस्थलीमा गाडीले एक्सिडेन्ट गरेर मान्छे स्पोर्ट डेथ भयो, स्टिल अहिलेसम्म मैले खाना खाएको छैन। हेर्नुहोस् कति बज्यो, मैले तपाईँलाई अहिले फोन गर्दा सोरखोटी चौकीमा छु भने मैले पीडित पक्षलाई मिलाएर वार्ता गरेर आएँ यहाँ। यो कुरो कसले देख्ने कुरा, पानी पनि नखाइकन गरेको छु मैले। यस्तै समस्यामा हामी सबैले गरेका छौँ। तर पछिल्लो चरण जेनजीको आन्दोलनमा जो बालेनले गरेको भूमिकामा अलिकति शङ्कास्पद देखियो है। म उहाँसँग त्यसमा चाहिँ अलिकति असन्तुष्ट छु। जस्तो तपाईँलाई भन्यो नि, त्यत्रो मान्छेहरूले साधक प्राप्त गरे, वीरगति प्राप्त गरे, त्यत्रो मान्छे घाइते अपाङ्ग भए, स्ट्याटस त लेख्नु पनि उहाँले, तर पछि किन एउटा घाइते अपाङ्गलाई भेट्न नजानु भएको? बुझ्नुभयो कि?
हो
जान पर्छै पर्दैन थियो।
पर्थ्यो,
म गएँ भने मलाई कसैले चिन्दैन थियो, बालेन गयो बालेनले चिन्थ्यो, सही हो। म गएको हो तर कसैले चिनेन। त बालेन गयो भने त बालेन आयो, बालेन बालेन यस्तो हल्ला हुन्थ्यो, एउटा राम्रै हुन्थ्यो। दोस्रो कुरा, दाह संस्कार गर्ने ठाउँमा पनि जानु भएन।
जानुभयो
किन? नेपाली नागरिकलाई एउटा अलिकति पनि एउटा उहाँको चाहिँ यो फेरि कमजोरी देख्छु हेर्नुहोस् मैले, किनभने हामीले त्यो गर्नुहुन्न।
र बालेन शाहले
हामी राष्ट्रप्रेमी हौँ, राष्ट्रका जनताहरू, तपाईँलाई थाहा छ एउटा नागरिक बचाउनको लागि राष्ट्रले कति त्याग्छ, कति उसको खर्ब खर्च गर्छ भन्नुहोस् त। 3 खर्ब तपाईँको चाहिँ भारतीय डलर खर्च गरेर एउटा बच्चा निकालेको छ सुरुबाट, थाहा छैन? आजभन्दा 12-15 वर्ष पहिला याद होला तपाईँहरूलाई। एउटा नागरिक 3 खर्ब भनेको कति हो, एउटा नागरिक भनेको कति हो?
कति फरक र भिन्नता छ भन्नुहोस् त।
अब हर्क सामाङले चाहिँ के भनेका छन् भने बालेन शाहलाई तिमीले नै हो मलाई प्रधानमन्त्री बनाउन नखोजेको, नचाहेको भन्ने एउटा आरोप पनि लगाएर र आफूले आफ्नो सल्लाहकारलाई चाहिँ कानुनी तथा गृहमन्त्री चाहिँ बनाउने, मलाई चाहिँ बनाउनमा किन तिमीले चासो देखाएनौ
देखाएन हो। यो अलिकति सुन्नुहोस् न, म यो भन्छु के भने प्लिज यो चाहिँ अलिकति हामीले राष्ट्र बनाउने कुरामा धेरै सिरियस हुनुपर्छ।
भन्ने यो प्रश्नलाई कसरी हेर्नु भएको छ?
जेलेसीले गरेर राष्ट्र अहिले ध्वंस भएको छ, सही छैन भन्नुहोस् त। एकजना उहाँको काम के थियो? कलाकार थियो उहाँ। कलाकारले राष्ट्र हुन सक्छ क्या, कलाकार गर्नु र राष्ट्र बनाउनु फरक छ। मैले अघि भने नि, हर्कजीलाई अहिले मेयर साहब ठिक छ क्या,
अहिले पछिल्लो समय चर्चामा रह्यो बुर्किना फासो हेर्नु न सर।
बुर्किना फासो हेर्नुहोस् त। त्यस कारणले त्यस्तो हुँदैन क्या, राष्ट्र चलाउनमा टु मच डिफिकल्ट चिज हो। त्यस कारणले धेरै चिज सोध्नुपर्छ। होला क्षमता होला, नपुगे होला क्षमता। हामी भन्छौँ नि, हामी जतिको मान्छे ल अहिले चाहिँ तपाईँको चाहिँ श्रम मन्त्री भयो भने सबै श्रमिकले शान्ति पाउँछ, ग्यारेन्टी भनिदिन्छु। एक एक तपाईँको चाहिँ हामी के भन्छ यो मेन पावरहरूलाई जति पनि ठगेका छन् नि, आजसम्म एउटा मेन पावर बन्द गर्यो नेपाल सरकारले? छैन नि, आधाभन्दा बढी मेन पावर बन्द हुन्छ।
अब सर अर्को कुरा, अहिले सबै नेताहरू चाहिँ माथि शिवपुरी आर्मीको नियन्त्रणमा छ भन्ने गरिएको छ, यो सुन्नमा आएको कुरा, अब हामीले देखेर देखा त होइन होइन।
हजुर हजुर,
अब उनीहरूलाई चाहिँ के कारणले राखेको छ, अथवा सुरक्षाकै लागि राखेको हो कि अथवा अहिलेकै यो सरकारले चाहिँ उनीहरूलाई नछोड्नु भनेर आदेश दिइरहेको हो कि अथवा के हुँदैछ सर? साँच्चीकै अब यो भ्रष्टाचारको छानबिन गर्नलाई नै उनीहरूलाई त्यो ठाउँमा राखिएको हो कि कसैले भन्छ नजरबन्दमा पनि राखेको भन्छ, कसैले भन्छ उहाँहरूलाई चाहिँ सुरक्षाको लागि राखेको भन्छ, यो के हो सर?
यो यस्तो छ, नजरबन्दमा राखेको होइन, नजरबन्द राखेकै छैन। किनभने उहाँहरूको ज्यान सुरक्षाको लागि, ज्यान सुरक्षाको लागि नेपाली सेनाले हेलिकप्टर मार्फत कोहीलाई कोहीलाई गाडी मार्फत लगेर शिवपुरे राखेको छ। सुरक्षाको लागि केही दिन मोबाइल नचलाऊ भने हो, अरू के पनि होइन। एउटा दोस्रो कुरा, उहाँहरूलाई चाहिँ छानबिन गर्नको लागि राखेको कि त्यो भनेर भन्दाखेरि मैले के भन्छु भने उहाँहरूलाई छानबिन मात्रै होइन, यतिसम्म हदभन्दा बढी ठुलो कारवाही गर। देशद्रोही हो नि, राष्ट्रद्रोही हो नि, भ्रष्टाचार गरेर पत्ता लाग्यो भने हो कि भन्नुहोस् त।
हो हो नि,
अनि त्यसलाई छोड्नुहुन्छ? अर्को जन्माउने यही कार्यकालमा अहिले नै भ्रष्टाचार निर्मूलन गर्ने हो भने यिनका पत्ता साफ गर्नुपर्छ। ल यति खालको छानबिन आयोग बनाएन भने यो सुशीला कार्कीको नेतृत्वको सरकार काम छैन। किनभने प्रेम सञ्जालले ल्याउनुहोस् म गर्छु भनिराखेको छ। म त भन्छु उसलाई दिनुपर्छ, दिनुपर्छ अख्तियार आयोग।
प्रेम सञ्जाललाई दिनुपर्छ।
फेरि उसले गरेन भने त हामी गर्छौँ नि अब ठिक। फेरि प्रेम सञ्जाललाई थोडी पद खान मात्रै जाने हो त्यहाँ होइन भन्नुहोस् न, गर्न काम।
हो हो
अहिले के छ भने उनीहरूलाई मेरो बुझाइमा त के छ भन्नु भने उनीहरूले चाहिँ अब एउटा छानबिन अहिलेसम्म पनि राम्रोसँग सरकारले छिटो गर्नुपर्छ यस्तो काम।
हो,
रात रह्यो अगुरा पलायो भने थाहा छैन किन अहिलेसम्म यस्तो गुम्ना राखिरहेछ।
किन अहिलेसम्म यो गुमनाम छन्, चुपचाप छन्?
हेर्नुहोस् त, तिनलाई त समातेर ल्याएर कटघरामा हाल्नु पर्यो, पऱ्यो परेन? नेपालको कानुन परिवर्तन गरेर भने पनि श्रम शिविर गर्नु पर्यो, नगरपालिका सफा गर्नु पर्यो। भ्रष्टाचार गरेछ भने सम्पत्ति सबै जफत हुन पर्छै पर्दैन भन्नुहोस् त। तपाईँ आम नागरिक पनि होला नि त, पत्रकार मात्रै होइन होला नि त, तपाईँले पनि भन्नु पर्यो नि त।
हो नि।
किनभने तिनलाई यदि भ्रष्टाचार गरेको प्रमाणित भएमा सम्पूर्ण सम्पत्ति जफत गरेर श्रम शिविरमा हाल्ने कानुन बनाउनु पर्छ, ताकि जनताले देखोस् उसलाई। बुझ्नु भने जनताले हेर त त्यहाँ चाहिँ फलाना मान्छे त सडक सफा गरिरहेछ नि, परे परेन भन्नुहोस् त। देश किन निकाला गर्ने
होइन, देश निकाला गर्न सक्दैन, यो सम्भव नै रहेन सर। अहिले पछिल्लो समय इन्डियामा हामीले यो देखिरहेका छौँ, इन्डियन आर्मीहरू पनि एकदम यो बोर्डरमा एकदम बाक्लो संख्यामा परिचालित गरिएको छ र यिनीहरूले चाहिँ शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड जस्ता केही व्यक्तिहरूको नामै लिएर फोटा नै देखाएर यी व्यक्तिहरू नेपाली नम्बर प्लेटको गाडीमा पनि भाग्न सक्छन् अथवा इन्डियन नम्बर प्लेटको गाडीमा पनि भाग्न सक्छन् है, एकदम सतर्क भनेर यिनीहरू एकदम कडा ड्युटी गरिरहेका छन्।
छैन? छन्।
यसलाई कसरी हेर्नु भएको छ?
यो विषयमा के छ भन्नु भने एक नम्बरको त हाम्रो चाहिँ नेपाललाई, नेपालको मान्छेलाई जुनसुकै ठाउँमा गएर यिनीहरूलाई बस्ने ठाउँ छैन। मैले किन के भन्छ नि, हाम्रो देशमा रोजगार सिर्जना गर्न सकेन भ्रष्टाचार बाहेक, हाम्रो देशमा सुशासन ल्याउन सकेन भ्रष्टाचार बाहेक, हाम्रो देशमा श्रमिकहरू यहाँ अटेकै छैनन्। यिनले चाहिँ व्यावसायिक ध्वंस गरेर कति कल कारखाना बन्द गरेर, कति कारखाना आफ्नो नाममा बन्द गरेर, हो कि भन्नु त। अनि यहाँका श्रमिकहरू, यहाँका युवाहरू, यहाँको श्रमजीवी वर्गहरू कहाँ छन् त? सबै इन्डियामा छन्, सबै दुबईमा छन्, सबै कतारमा छन्, सबै मकाउमा छन्, सबै ओमनमा छन्, सबै जापानमा छन्, सबै यही होइन। अनि कुन चाहिँ ठाउँमा यिनलाई बास दिन्छ भन्नु त? दुबईमा आउँछ अरे भनेर हल्ला भइसकेपछि दुबईका सबै मान्छेहरू अब यहाँलाई खेद्न पर्छ आयो भने खबरदार जुलुस निकाले। हेर्नुहोस्, अस्ट्रेलियामा हालत त्यही छ, इन्डियामा त्यही छ हालत। त्यसमा ठाउँ छैन यिनलाई।
यिनलाई ठाउँ छैन। आत्मसमर्पण सबभन्दा राम्रो काम भनेको के हो थाहा छ? सबै नेताहरूले मैले हिजो गल्ती गरेको हो, यो ठाउँबाट भ्रष्टाचार गरेका थिएँ, मलाई आम माफी दिनुहुन्छ दिनुहोस्, होइन भने नेपाल सरकारले आम जनताले चाहेको अनुसारले म कारवाही गर्न तयार छु भने जानुपर्छ।
आफै जानु पर्यो, नत्र जनताले छोड्नेवाला छैनन् अब।
आफै कहाँ छोड्छ सर? छोड्नुहुन्छ अब। अहिले पनि छोड्यो भने यो देशमा भ्रष्टाचार कहिल्यै मुक्त हुँदैन, यो बेला पनि छोड्यो भने। किनभने यति ठुलो चाहिँ अवसर जेन्जीले गराइदियो नि। सुशीला कार्की अनि तपाईँको चाहिँ कुलमान घिसिङ त्यत्तिकै मन्त्री बन्या होइन नि, होइन? जनताले आश गरेर होला नि। सम्भवतः भोलि बिदा छ, म आफू भ्याइदिन आज जाउँ कि भन्ने लागेको छ। म समात्ने हो, हेर्नुहोस्, अहिले बनेका मन्त्री परिषदका कठालो समात्ने हो, गल्ती गरेका थिए छोड्नेवाला होइन अब, किनभने हामी यो देशको नागरिक हो, बुझ्नु भने। त्यस हिसाबले यिनलाई छोड्नुहुन्न भन्ने लाग्छ। नाकामा सिल गरे पनि त्यो चाहिँ त्यहाँको मान्छेहरूले बुझेर नै हो। हेर्नुहोस्,
अब अन्तिम अन्तिममा पनि छौँ सर, जस्तै रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरियो, राज्यबाटै राजनीतिक प्रतिशोध भयो भनेर सुशीला कार्की, पूर्व न्यायाधीश सुशीला कार्कीले भन्नुभएको थियो, बोल्दै आउनु भएको थियो, आफ्नो बुलन्द आवाज बोल्दै आउनु भएको थियो।
सरी,
अहिले उहाँ नै स्वयं अहिले प्रधानमन्त्रीको रूपमा हामीले देखिरहेका छौँ। अब चाहिँ रवि लामिछानेलाई चाहिँ कस्तो खालको अथवा उहाँले न्याय दिनुहुन्छ अथवा दोषी नै हुनुपर्ने कारबाही नै गर्नुहुन्छ, के लाग्छ सरलाई?
मैले यो रवि लामिछानेको विषयमा धेरै पटक पटक बोलेँ। रवि लामिछाने यदि उसले कुनै पनि सहकारीमा सेयर लिएर अनि उसले लोन ल्याएको छ भने ऊ कारबाहीको भागीदारी हुनुपर्छ। मैले मेरो वर्मले देख्यो र मैले बुझे अनुसारले, मैले समाचारमा पाए अनुसारले उसले कुनै पनि ठाउँबाट लोन ल्याएको प्रत्यक्ष ती लोनले त तिनपुचे लेख्न पर्ला नि, साँची राखेर
छानबिन समितिले पनि पाएन नि।
पाएन नि त। त्यही त तपाईँको सांसद छानबिन समितिले गरे होइन। नपाइसकेपछि उसलाई के भयो त भन्दाखेरि अब देशमा राष्ट्रको चाहिँ निर्माण गर्ने भनेको रवि लामिछाने भने आम जनताले बुझे। आमाहरू हेर्नु रोएर बोलेका छन् नि, केपी ओलीको उमेरका आमा बाबुहरू रोएर बसेका छन् नि।
तर अस्ति किन पत्याइएन सर? जसरी यो हुल पचासौँ हजारको हुल गरेर नखो कारागारबाट रवि लामिछानेलाई त्यसरी ल्याइयो, प्रधानमन्त्रीको रूपमा देख्न पाउनुपर्छ, अब हामीले प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यसरी ल्याइयो, तर जेनजी पुस्ताले उहाँको नामै लिन मानेन, उहाँलाई पत्याइएन किन?
जेनजी पुस्ताले नपत्याएको नि होइन, होइन भन्नुहोस् न। अब भिडमा त कसले के बोल्छ भनेर कसैको पछि लाग्न सकिन्न। जेनजी पुस्ताले त्यत्रो नाराबाजी पनि गरेको थियो नि त, रवि निकाल्न पर्छ भनेको थियो। जनता कस्ता हुन्छन् भने अलिकति सोचेर बुद्धि पनि विवेक पनि पुर्याइहाल्दैनन् कि ल लैमा बढी लाग्नेछ।
ल ल
रवि लामिछाने तत्कालीन अवस्थामा कारागारबाट निस्किँदाखेरि म जान्न भनेर उसले भनेको आवाज हामीले बुझ्छौँ, पाउँछौँ। र दोस्रो उसले त्यो के गरेर त्यसो भने म चाहिँ तिमीलाई यहाँको सुरक्षाको लागि भने तिमी निस्किदियो भने उसले अदालतबाट पेपर ल्याएको छ। त्यो पेपरको आधारमा ऊ छुटेको छ मेरो बुझाइमा। र फेरि पनि मैले के लेखेँ भने तपाईँ छुट्न हुन्न, तपाईँ सरकारलाई फेरि पनि फिर्ता गराउनुपर्छ, तपाईँ निर्दोष हामीलाई लागेको छ, निर्दोष हुँदा हुँदै किन चाहिँ आन्दोलनले गर्दा छुट्यो भन्ने बनाउने, तपाईँ जानुहोस् र निस्किनुपर्छ। जस्तो तपाईँले अहिले भन्नुभएको जस्तै सुन्नुहोस् है, सुशीला कार्कीले पूर्व न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर, उहाँले पनि भन्नुभएको रविलाई रात बजे 12 बजे उठाएर कुरा छ, एउटा मान्छेलाई यस्तै मानसिक हेरेसमेन्ट गराउने, डिप्रेसनमा जाने, त्यसले उसले बोले होइन मैले बोले हो र।
होइन
नेपाल कम्युनिस्ट पार्टीबाट लामो समय राजनीति गरेर राष्ट्रपति बनेका विद्यादेवी भण्डारीले पनि त्यही बोले होइन, रवि निष्कलङ्क छ है, त्यत्तिकै दुःख दिइरहेछ राज्यले, उनले पनि बोलेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि बोलेका छन्, प्रचण्ड आफूले पनि बोलेका छन्, अनि हामीले मात्रै बोले हो र भने सिङ्गो राष्ट्रले बोलेको छ त प्रमाण छ भने जनतालाई देऊ न त, यहाँनिर यो चाहिँ प्रमाण छ।
बोले होइन, त्यतिखेर त केपी शर्मा ओलीले पनि बोलेका होइनन्,
त्यस कारणले सुरुमा सत्ताभन्दा बाहिर यो त द्वैत मान्छेहरूको पनि कुरा गर्न साध्य हुन्छ।
प्रहरीको आइजीले नै बोलेका थिएनन्।
यस्ता द्वैत मान्छेहरूको कुरा गर्नुहुन्छ सर, यिनीहरू त हुँदै होइन कि, यिनीहरूको कुरै नगर्नुहोस्, फटा हुन् यिनीहरू, भ्रष्टाचारी हुन्, यिनका नामै नल्याउनुहोस्। तर के भने पछिल्लो आम जनताले नै बोलिरहेको छ कि रविले गल्ती गरेछ भने कारवाही गर, ठिक हो, गर्नु पर्यो नि त,
त्यही त अहिले यही नै छ क्या। अब सुशीला कार्की अहिले प्रधानमन्त्री हुँदै गर्दा अथवा रविलाई त अहिले अल्झाइरहेको अवस्था छ होइन, उनी दोषी छन् भने कारागारमै चलान कारबाही गर्नु पर्यो होइन, निर्दोष छन् भने छोड्नु पर्यो नि होइन।
कारवाही गर्नु पर्यो, हो छोड्नु पर्यो। अब यस्तो छ,
यो पूर्वपक्षको लागि भनेर यसरी किन अल्झाइएको छ? अथवा अब 6 महिना पछाडि अब चुनाव हुँदैछ सर एकैछिन, 6 महिना पछाडि चुनाव हुँदैछ, अथवा त्यो चुनावमा रवि लामिछाने भाग लिन पाउने कि नपाउने अलिकति जनताको चासोको विषय त्यो छ क्या सर।
अब यसलाई अहिले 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 सुन्नु, यस्तो छ, यो चाहिँ लामो समय धेरै वर्ष भयो रविलाई थुनेको, लामो समय भयो क्या, कसैले पनि अन्याय कि प्रमाणित गरेर जेल चलान गर्न पर्यो।
होइन भने छिटो भन्दा छिटो चाहिँ उसलाई जेलबाट मुक्त गर्नुपर्छ। दुईटामा एउटा के गल्ती गरेर चाहिँ कारवाही गरिहाल्न पर्यो यो सरकारले।
गरिहाल्नु
फेरि म अर्को क्वेसन तपाईँलाई आज के अरे अर्को उत्तर के दिन्छु भने, जानकारी गराउँछु भने रवि मात्रै होइन, यहाँ त राजनीतिक प्रतिशोध रविको एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति थियो र चाहिँ तपाईँको चाहिँ बढी हल्ला भयो त।
होइन,
राजनीतिक प्रतिशोधको आधारमा साधेका मुद्दाहरूको छिटो छानफान हुनुपर्छ।
गर्नु पर्यो।
वर्षौं लाएर मान्छेलाई जेल खोज्ने पूर्वपक्षमा त यो काम गर्नुहुन्न हेर्नुहोस्, किनभने एकजना मान्छे जेल जानु भनेको राष्ट्रलाई कति घाटा लाग्छ थाहा छ? ऊ देशको श्रमिक थियो होला, ऊ देशको बुद्धिजीवी थियो होला, उसको आफ्नो कला क्षमताहरू प्रदर्शन गर्न पाएन। त्यस हिसाबले पनि के भने उसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले निकाल्नुपर्छ। त्यस्ता मान्छे सबैलाई गल्ती गरेर सबैलाई कारवाही गर्नुपर्छ, प्रमाणित रूपमा गर्नुपर्छ।
अब फेरि अन्तिममा सर, सुमना श्रेष्ठले पार्टी त्याग गरेकी छिन् होइन, पार्टी मात्रै त्याग गरेन तर उनले केही रवि लामिछानेमाथि आरोप पनि लगाएर गए। आरोप उनले 5वटा आरोप लगाइरहेकी छिन्। के के छन् भने म तपाईँलाई थोरै भन्दै, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिराख्ने, गल्तीको बोझ पार्टीका सबैजनाले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेका विरुद्ध मिडिया ट्रायल गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेताहरूलाई राखेको भन्ने जस्ता आरोपहरू उनले लगाएर गरेको कसरी हेर्नु भएको छ?
यो समयमा उसले भने अब उहाँको लागि त ठिकै होला, कुनै पनि पार्टीको नेतृत्वले गल्ती गरेछ भने सामान्य ठाउँमा गएर भन्नुपर्छ, तर सुमना श्रेष्ठलाई बनाउनु पनि त रवि होला नि त।
हो नि,
हिजो तपाईँले चिन्नुहुन्थ्यो सुमना श्रेष्ठ कुन देशको नागरिक हुनुहुन्थ्यो कि, कहाँ गएर चाहिँ भाँडा माझ्नुहुन्थ्यो कि, कहाँ गएर पढाउनुहुन्थ्यो कि, कहाँ गएर ब्युटिसियनको काम पो गर्नुहुन्थ्यो, के गर्नु थाहा छ?
चिन्थेन भने थिएन, हामी कसैलाई
अहिले पनि चिन्दैनौँ नि हामी, चिन्छौँ र। उनी त एउटा चाहिँ रवि लामिछानेले चाहिँ अब नेतृत्व बनाउँदाखेरि तपाईँलाई चाप्लुसी गरे भरमा होइन, राष्ट्र निर्माणप्रति तपाईँलाई थोरै चेतना भएको मान्छेहरूलाई नेतृत्व दिनुपर्छ। आज अवसर खान गएको हो, अरू के पनि मलाई राम्रै थाहा छ, तर अहिलेको सरकारलाई भन्छु अवसरवादीहरूलाई फेरि देऊ भने फेरि ढुङ्गामुढा गर्नुपर्छ, गर्ने हो।
अब रवि लामिछाने के अरे बालेन शाहले पार्टी पनि खोल्दैछन्, उनी उतातिर लपक्कै हुने त होइन नि भनाइ पनि छ क्या केही व्यक्तिहरूले।
अब यस्तो छ, बालेन शाहले पार्टी खोल्न हुँदैन भन्छु म चाहिँ। बालेन शाहले पार्टी खोल्ने बेला होइन अहिले। अहिले यदि साँच्चा नागरिक बालेन हो भने, सुन्नुहोस् है, साँच्चा नागरिक बालेन हो भने बालेनले के गर्नुपर्छ त भन्नु भनेदेखि आफू नेतृत्व गर्न चाहने हो भने 5-7 जना मान्छे जति पनि अहिले चर्चित मान्छेहरू छन् ती मान्छेहरूलाई हात हालेर एउटा चुनावमा जाने वातावरण बनाउनुपर्छ। पद छोडिदिनुहोस्, विचार फरक छन्, सोच फरक छन्, शैली फरक छन्, सबैको फरक पनि हुन्छ, यो जन्मजातै स्वभाव पनि हो। त्यो सबै चिजलाई छोडेर साँच्चीकै राष्ट्र निर्माण गर्ने हो भने बालेन शाहले बरु भन्नुहोस् तपाईँलाई पार्टीको अध्यक्ष बन्न रहर छैन, हामी बनाइदिन्छौँ, तर रविलाई पनि त्यहाँ ल्याएर मिलाउनुपर्छ। तपाईँलाई भन्नुहोस् प्रधानमन्त्रीलाई तपाईँलाई चाहियो हो भने प्रधानमन्त्री बनाउन तयार छौँ, तर त्यो ठाउँमा हर्क, रवि, बालेन, कुलमान, सन्दुक रोही जस्ता मान्छेहरू समावेश हुनुपर्छ, राष्ट्र नायकहरू यिनीहरू अहिलेका, बुझ्नु नि? हामी सघाउन तयार छौँ, तर पार्टी खोलेर तपाईँले पार्टी खोल्नुभयो भने हेर्नुहोस् है, अहिलेसम्म पार्टी खोल्नु भएको छैन, यदि पार्टी खोल्नुभयो भने तपाईँ पनि काङ्ग्रेस एमालेको मतियार हो।
होइन सर, फेरि पार्टी खोलिएन भने फेरि यही पुरानै अनुहारहरू काङ्ग्रेस एमाले माओवादी अनुहार नै देखिने हो कि फेरि भोलि?
राष्ट्रिय स्वतन्त्र पार्टी छ त, यो देशमा कहाँ भ्रष्टाचार गरेको छ उसले?
छैन।
देख्नु भएको छ कहीँ? युवाहरू छ त त्यहाँनिर? छैन, छ कि छैन भन्नुहोस् न। अनि त्योसँग गएर मिल्न के हुन्छ? मैले भनिरहेको छु त, बरु अध्यक्ष खाने हो त भन न, हामी कुरो गर्छौँ ल, अध्यक्षलाई पहल गर्छौँ ल, बुझ्नु भने कि भोलि प्रधानमन्त्री बन्ने हो त, भन नि त। पार्टी खोल्ने चाहिँ किन? राष्ट्र निर्माण बनाउने कि पार्टी अध्यक्ष बन्नलाई?
पहिला त राष्ट्र बनाउनु पर्यो,
राष्ट्र बनाउनु पर्यो। राष्ट्र भनेको सिङ्गो काठमाडौँ मात्रै होइन है, फेरि
समग्र 14 75 जिल्ला भन्ने कि
14 अञ्चल 77 जिल्ला, 77 भन्न पर्यो, 77 जिल्ला हो यो, हो कि भन्नुहोस् त? सबै चाहिँ तपाईँको प्रदेशहरू पनि छन् अहिले, सबै प्रदेशलाई पनि समेट्न पर्यो। त्यस कारणले अहिले बनिरहेको पार्टीमा समावेश भएर आफ्नो कला क्षमता र दक्षता राज्यप्रति दिनुपर्ने क्षमतालाई त्यहाँ चाहिँ उहाँले ओतप्रोत गर्न पर्ने ठाउँमा आफू पार्टी खोलेर केही हुनेवाला छैन। म त यही ग्यारेन्टी भन्दैछु, हामी उहाँलाई सम्मान गर्छौँ, बुझ्नु भने कि सम्मान गर्छौँ। किन त आज बालेन जन्म्यो त भन्दाखेरि हिजोको एमालेको विद्यासुन्दर शाक्यले राम्रो काम गरे त आज बालेन आउँदैन थियो नि। हिजो केपी प्रचण्ड सेरेले राम्रो काम गरे त रवि निस्किँदैन थियो नि।